नमस्ते साथीहरू, आज चाहिँ हजुरहरूलाई मेरो फर्स्ट भ्लगमा स्वागत छ। आज चाहिँ म बनाउँदैछु खसीको मासु। तपाईहरुले हेर्नुहुन्छ मैले प्याज खुर्सानी पहिलादेखि नै काटेर राखेको छु अनि लसुन पनि पिसेर राखेको थिएँ। अनि अर्को तर्फमा तपाईहरुलाई देखाउँदैछु मटन। अनि अर्कोतिर मेरो त कराही पनि तातिसकेको छ। अनि माथिबाट मैले तेल अनि खडा मसला राखेको छु, जस्तै जिरा, दालचिनी अनि तेजपात। तेजपात मसँग थिएन, सो मैले तेजपात हालेको छु। तपाईहरुसँग छ भने तपाईहरु पनि हाल्नु। अनि मैले माथिबाट खुर्सानी प्याज राखिदिएछु। अनि जबसम्म त्यो प्याज अनि खुर्सानी पुरा उयो हुँदैन तबसम्म तपाईहरुले यसै भुट्दै गर्नु। देख्नुहुन्छ तपाईहरुले मैले कस्तो भुटिरहेको छु। अनि मेरो फर्स्ट भ्लग छ, त्यही भएर साथीहरू अलिअलि मिस्टेक हुन सक्छ, तर हजुरले बहिनी या दिदी सम्झेर माफ गर्नु है साथीहरू। यतातिर मैले मटन पनि हालिदिएछु, देख्नुहुन्छ तपाईँहरूले। सो मैले मटनलाई छोपिदिएँ 5 मिनटसम्म, किनभने त्यो मटनको पानी सुक्नको लागि। यता हेर्नुहोस् मेरो मटनको पानी पनि सुकिसकेछ। अनि तपाईँहरूले यसै गरी चलाउँदै गर्नु। अनि मैले माथिबाट नुन अनि बेसार साथै हाल्दैछु, किनभने म त मसलाहरू हाल्दै गर्ने अनि त्यसपछि त नुन हालेपछि अलिअलि सिज्न थाल्छ त्यो मटन। देख्नुहुन्छ तपाईँहरूले कस्तो रङ आएछ नि त मटनको। वाउ, तपाईँहरूले पनि कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु है। अनि अरू अरू भिडियो पनि चाहिन्छ भने त्यसको लागि पनि कमेन्ट गर्नु है साथीहरू। अनि मैले लसुनको पेस्ट पनि हालिदिएँ, देख्नुहुन्छ। अनि थोरै पानी हाल्दा अनि हाल्ने, यस्तो भुट्ने हाल्दै भने भुट्ने गर्दैछु। अनि अब यतातिर मैले मसलाहरू पनि हाल्दै गर्दै जाँदैछु, जसरी खुर्सानी पाउडर भयो, धनियाँ पाउडर भयो अनि गरम मसला पाउडर भयो, सबै मैले बिस्तारै बिस्तारै हाल्दै जाँदैछु। अनि यसै गरेर 5-10 मिनटसम्म चलाउँदै गर्ने कि मटन त छिटै त सिज्दैन नि त, छिटो त सिज्दैन, अनि त्यही भएर चलाउँदै गर्ने। अनि तपाईँहरू त यस्तो पनि खाँदा हुन्छ नि, भुजौटा पनि खाँदा हुन्छ त्यो चिउरासँग भुजासँग। तर हामीले त भातसँग खाने, भात खानेपछि त बुझिहाल्नुहुन्छ तपाईँहरूले, झोल नै चाहिन्छ भातसँग खान। अनि यसरी गर्दै गर्दै मैले 5-10 मिनटमा यस्तै गरेर मैले यसरी राम्रोसँग भुटेछु मसला। अनि देख्नुहुन्छ मसला चाहिँ राम्रोसँग भुटिसकेछ, तर मासु चाहिँ सिझेछ छैन। त्यसको लागि हामीले के गर्नुपर्छ भने कुकरमा हाल्नुपर्छ। म चाहिँ अर्कातिर कुकरमा मासु हाल्न जाँदैछु साथीहरू, हेर्नु। मैले एक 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 गरी मैले मासु कुकरमा हालिदिएछु। अनि जति हामीलाई आवश्यक पानी चाहिन्छ भने मैले पानी पनि हालिदिएछु, देख्नुहुन्छ तपाईँहरूले। अनि 2-4 सिटी लगाएर मासु उतारेर तपाईँलाई हेराउँछु। हेर्नु कस्तो फाइनल लुक, कस्तो मिठो कि हेर्ने बित्तिकै मुखमा पानी आउने गरी छ। अहिले पनि मुखमा पानी आइरहेछ, मैले त खाएछु तर पनि मुखमा पानी आइरहेछ। तपाईँहरूले कस्तो लाग्यो मटन कमेन्ट।